K Creation presents.
के क्रिएसनमा स्वागत छ, म दिपेश गौतम। आज हामीसँग एकजना ब्युटिफुल लेडिज उपस्थित हुनुहुन्छ। विशेष त उहाँ सुरुवाती दिनमा थिएटर आर्टिस्ट हुनुहुन्थ्यो, त्यस पछाडि मोडलिङ हुँदै चलचित्रका पर्दामा पनि आउनु भएको छ र निकै ब्युटिफुल लेडिज, राम्रो अभिनय गर्ने। मैले उहाँको एउटा नाटक पनि हेर्ने मौका पाएको थिएँ। साँच्चै नै राम्रो अभिनय गर्ने एउटा अभिनय कौशल भएको अभिनेत्री हुनुहुन्छ जान्वी बोरा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जान्वीजी, स्वागत छ।
Thank you so much. के क्रिएसन हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई मेरो नमस्कार।
जाडो लाग्यो, अलिकति तनाव भइरह्यो होला, होइन?
होइन, जाडो लागेको छैन त, अहिले त गर्मी नै छ नि। भर्खर त कार्तिक चल्दैछ, मङ्सिर पुस लागेपछि बल्ल जाडो सुरु हुन्छ। त्यही पनि हिरोइनहरूको जाडो त बाख्राले खान्छ अरे नि त।
त्यो बाख्रा चाहिँ कहाँ रहेछ?
त्यो बाख्रा अब बाख्रा फार्ममा जानुपर्छ कि गाउँतिर जानुपर्छ।
जाडोमा त झ्याम्म लुगा लाएर हिँड्नुपर्ने होइन, हिरोइनहरूलाई साँच्चै जाडो हुँदैन कि क्या?
होइन, त्यस्तो होइन। खै मलाई चाहिँ त्यो अलिकति हुन्छ नि, आफू रेडी भइसकेपछि त्यो जाडो कहाँ जान्छ कहाँ जान्छ, जाडो नै बिर्सिन्छु क्या। मलाई मात्र होइन, अधिकांश आर्टिस्ट हिरोइनहरूलाई देख्नुहुन्छ प्रोग्रामहरूमा, कहीँ पनि फङ्सनमा नि त्यति जाडो लाग्दैन जस्तो लाग्छ कि।
के दबाई खानुहुन्छ? जाडोको औषधि हुन्छ अरे नि त, त्यो खानुहुन्छ?
जाडोको औषधि खाइन्छ अभियसली। कस्तो भने हामी फिटनेसमा एकदम ध्यान दिइरहन्छ होइन, जिमहरू गर्छ, एक्सर्साइजहरू, वर्कआउट मजाले गरेर हुन्छ, अनि त्यसपछि सुपहरू, झोल खानेकुराहरू, खानेकुरा एकदम केयर गरेर हुन्छ। त्यही भएर पनि होला, हेल्दी, फिट एन्ड फाइन भएर होला, त्यति धेरै जाडो लाग्दैन।
भनेपछि सुप खाने मान्छे धेरै राम्रो हुँदो रहेछ, जाडो पनि हुँदो रहेछ होइन?
फेरि सबैजना अब भ्युवर्सहरूले चाहिँ सुप मात्रै खाएर बसेर फेरि गाह्रो होला होइन, विकनेस होला, त्यस्तो पनि होइन।
कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको लगभग होइन? हामीलाई त थाहा छ, हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ होइन? कति वर्ष भयो, कहिलेदेखि सोच आयो चाहिँ अब यो अभिनय गर्छु र पर्दामा आउँछु र समस्त दर्शकहरूको नजरमा म पर्छु भनेर कहिलेदेखि सोच्नु भएको थियो?
मैले योभन्दा पहिला पनि कति हेर्नेहरूलाई त कतिवटा इन्टरभ्यूमा भनिसकेको छु। म लगभग 14 वर्ष अगाडिदेखि मैले सडक नाटक गरेको होइन। स्कुलदेखि नै म नाच्ने गाउने, स्टेज प्रोग्रामहरूमा चाहिँ त्यहाँको विभिन्न आइएनजिओ एनजिओहरूले आयोजना गरेको कार्यक्रमहरूमा चाहिँ म आफै एकदम सक्रिय भएर लाग्ने गरेको थिएँ। अब कलाकार नै हुन्छु कि हुँदिनँ भन्ने चाहिँ अलिकति दुविधा जस्तो थियो, किनभने घर परिवारले अलिकति सहजै म कलाकार बन्छु भन्दाखेरि इन्भेस्ट नगरिदिने अथवा टाइम पनि नदिने, घरबाट भागेर जानुपर्ने, कति ड्याडीको पिटाइ पनि खानु पर्थ्यो होइन, त्यस्तो सिचुएसन थियो। त्यही भएर कलाकारै बन्छु भविष्यमा भन्ने एउटा सपना थियो, तर सपना चाहिँ बिचमै तुइन्छ कि जस्तो लागेको थियो कि होइन, कलाकार नै हुन्छु होला भनेर एकदम ग्यारेन्टी साथ चाहिँ मैले त्यो ग्यारेन्टी चाहिँ गर्न सकेको थिएन, तर सपना चाहिँ थियो म एक दिन कलाकार नै बन्छु भन्ने चाहिँ।
राम्रो अभिनय गर्नुहुन्छ, म्युजिक भिडियो पनि देखिएको छ होइन, नाटकमा देखिएको छ, चलचित्रमा देखिने बाँकी छ, आउँदैछ होइन। चलचित्र शेरबहादुर है, कस्तो पेरिफेरीमा बन्यो यो चलचित्र, के छ यसको विशेषता चलचित्रभित्र रहेको?
यो चलचित्रको बारेमा चाहिँ अहिलेसम्म हाम्रो डिरेक्टर अनि त्यसपछि भनौँ न मेकिङ जो क्रु छ उहाँहरूले चाहिँ अहिलेसम्म मिडियामा यो यस्तो छ भनेर सबै त्यो डिस्क्राइब नगरेको भएर मैले खुलेर त्यो भन्नु मिल्दैन। तर एउटा चाहिँ यस्तो एउटा एक्स आर्मीको हुन्छ नि जीवनीको बारेमा माथि चाहिँ बनेको चलचित्र छ। त्यसमा चाहिँ धेरै कुराहरू समेटेको छ। त्यो अब चलचित्र भ्यालेन्टाइन डेमा चाहिँ अब रिलिज गर्ने कुरा छ। अब not sure है, त्यो आइसकेपछि चाहिँ अब दर्शकहरूले हलसम्म गएर हेरिदिनुहुन्छ। अनि त्यसपछि तपाईँहरूले अब त्यो रिभ्यू लेख्नु नै हुन्छ होइन, तपाईँहरू मुभी आएर हेरिसकेपछि त्यस पछाडि थाहा हुन्छ मुभीमा के कस्तो छ, विषयवस्तु के हो भन्ने कुरा चाहिँ।
चलचित्र शेरबहादुर नामले चाहिँ हास्य व्यङ्ग्य जस्तो सुनिने होइन, तर त्यस्तो होइन रहेछ होइन?
होइन, हास्य व्यङ्ग्य त अफकोर्स होइन, अर्कै खालको छ। अब यो नै भनेर म भन्दिनँ, भनिहालेँ नि, किनभने अहिलेसम्म मिडियामा मैले कुनै पनि न्युजहरूमा शेरबहादुर चाहिँ यो विषयमा बनेको छ, त्यो विषयमा बनेको छ भनेर लेखेको चाहिँ देखाएको छैन। त्यही भएर गाली गर्नुहुन्छ होला जस्तो लाग्छ, किनभने सबै उसको आफ्नै आफ्नै सेक्रेसी हुन्छ, आफ्नो आफ्नै पब्लिसिटी टर्न, त्यो टर्न चाहिँ आफ्नो खालको हुन्छ होइन। त्यही भएर उनीहरूले चाहिँ अब कसरी गर्न लाग्नु भएको छ उहाँहरूले, त्यो मलाई थाहा भएन। त्यही भएर मैले चाहिँ म एज अ कलाकार मैले भन्नु खोल्नु मिल्दैन।
कति घन्टा फिटनेसमा समय व्यतीत गर्नुहुन्छ तपाईँ?
त्यस्तो होइन, म एकदम गइसकेँ, मलाई चाहिँ कस्तो छ नि, घरबाट जानै गाह्रो कि, एकजना एकदम मोटिभेट गर्ने मान्छे चाहिन्छ अहिले। त्यो मान्छे भनौँ न, जस्तै मेरो मम्मी बाबाहरू मसँग होइसिन्थ्यो भने त ल जाने टाइम भयो तिम्रो, उठ न भनेर चाहिँ मलाई एकजना चाहिँ पुस गर्ने मान्छे चाहिन्छ क्या। So I don't have anyone होइन, मसँग अहिले कोही पनि हुनुहुन्न। त्यही भएर चाहिँ अल्छी लागेको बेलामा म गइदिन्न, दिनभरि पनि सुतेर बसिदिन्छु। कहिलेकाहीँ अब कामहरूको पनि एकदमै अब दसतिर भ्याउनु पर्ने हुन्छ, कामहरू भइरहेको हुन्छ। फेरि गएपछि त 2-3 घन्टा मजाले नै के ननस्टप एकदमै उ गरेर हुन्छ। तर यति घन्टा भन्नाले 2-3 घन्टा चाहिँ जिम गइसकेपछि, जिम छिरेपछि 2-3 घन्टा चाहिँ वर्कआउट गरेकै हुन्छ।
हप्ता दिनमा एक दिन जाने अनि 4 घन्टा गर्ने, अरू दिन नजाने हो कि क्या?
त्यस्तो चाहिँ होइन, हप्ता दिन भन्न त मिल्दैन। अब यो हप्तामा चाहिँ म 4-5 दिन नै गएँ, आज चाहिँ जानु भ्याउँछु कि भ्याउँदैन हेर्छु।
जस्तो मोटिभेसन गर्ने मान्छे छैन भन्नुभयो होइन, सँगै हात समाएर हिँड्ने मान्छे त होला नि जिन्दगीमा होइन?
हजुर, सुटिङमा त कति हात समातेर हिँड्यो हिँड्यो है, नाटकमा पनि कति हात समातेर।
मैले रिलको कुरा गरिरहेको छैन, रियल लाइफको कुरा गरिरहेको छु।
म भन्दै जाँदैछु त्यो कुरामा पनि। हात समातेर हिँड्ने साथीभाइ हुन्छ, कहिलेकाहीँ हामी ह्याङआउट गर्न जान्छौँ, त्यस्तो बेलामा हात समात्ने साथीभाइ हुनुहुन्छ। तर साँच्चीकै अब हात समात्ने चाहिँ जिन्दगीभरको लागि हात समात्ने त्यो रिलेसनमा बसेर चाहिँ अहिलेसम्म छैन।
भ्याकेन्सी एनाउन्समेन्ट गरिदिनुहोस्।
अहिले नै भ्याकेन्सी अनाउन्स गरेर पनि के गर्ने, टाइम अलिकति म्यानेज गर्नु भ्याइँदैन होइन। अलिकति कामलाई फोकस गरिरहेको छु। समय आएपछि चाहिँ भ्याकेन्सी चाहिँ हाम्रो दिपेशजीबाट चाहिँ म अनाउन्स गरिदिन्छु।
मबाट कि मेरो च्यानलबाट?
तपाईँले अब यो गर्नुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ होइन, च्यानल चाहिँ तपाईँकोबाट।
भनेपछि चाँडै जीवनसाथी भन्ने प्रोग्राम पनि चलाउनु पर्ने भयो होइन मैले?
होइन, त्यस्तो सायद मेरो हुने बेलासम्म तपाईँले जीवनसाथी, अरू के के साथी पनि जीवनसाथी चलाउनुहुन्छ होला।
कस्तो होस् जस्तो लागिरहेछ लाइफ पार्टनर चाहिँ जान्वीको लागि होइन? एउटा पार्टिकुलरली हुन्छ नि, सोचेको हुन्छ होइन, कस्तो होस् भन्ने चाहनु भएको छ जीवनसाथी?
मैले चाहिँ अब हाइट वाइज, फेस वाइज अनि पैसावाला त्यस्तो कुनै पनि थिङ्किङहरू मैले राख्दिनँ। तर कस्तो भने एक त मेरो प्रोफेसनलाई बुझ्ने होस् फर्स्टमा होइन, अनि त्यसपछि म कहिलेकाहीँ एकदम 70 वर्षको बुढी जस्तो मतलब त्यो एक्सपिरियन्स, मेरो काम गर्ने एक्सपिरियन्स अनि त्यो म्याच्योरनेस चाहिँ मेरो त्यस्तो आइरहन्छ। कहिलेकाहीँ म हुन्छ नि 12 वर्ष 14 वर्षको बच्चाको जस्तो यो गरिरहन्छु। तर अब कोही कोही मान्छेले हुन्छ नि हामी कलाकारहरू जस्तो पनि बन्नुपर्छ नि, त्यो घरमा आउँदा पनि त्यो अब के भन्छ रियल लाइफभन्दा बाहिर आउँदा पनि त्यो कहिलेकाहीँ आउने रहेछ क्या। अनि कतिपय मान्छेहरूलाई चाहिँ ए यो साइको हो कि के, एकछिनमा के रियाक्ट गरिरहन्छ, एकछिनमा कस्तो एक्ट गरिरहन्छ भन्ने टाइपको हुन्छ। किनभने त्यो सबै मान्छेमा एउटा बचपना हुन्छ होइन, सबै मान्छेमा सबै यो हुन्छ। म रिसाउँछु, म मायालु पनि छु, सबै कुराहरू छु, तर यो सबैलाई समेटेर हुन्छ नि जान्वी भनेको चाहिँ यस्तो मान्छे हो भनेर चाहिँ मलाई बुझ्ने चाहियो होइन। मलाई बुझ्ने साथै मेरो परिवारलाई, मेरो मम्मी बाबालाई, मेरो फ्यामिली रिलेटिभहरूलाई रेस्पेक्ट दिने, मलाई मात्रै एक्सेप्ट गरेर हुँदैन, मेरो फ्यामिलीलाई पनि एक्सेप्ट गर्ने होइन, मेरो बाबा मम्मीलाई पनि त्यत्तिकै मान सम्मान गर्ने टाइपको केटा होस् जस्तो लाग्छ मलाई।
तपाईँले जुन कुरा भन्नुभयो तपाईँको फ्यामिलीलाई, तपाईँलाई आफूलाई बुझ्ने होइन, तपाईँले उहाँको फ्यामिलीलाई पनि त्यतिकै बुझ्न सक्नुहुन्छ त?
त्यो त अफकोर्स म किनभने सडक नाटक गरेको 14 वर्ष मैले सबै खालको समाज, सबै खालको त्यो परिवेश अनि सबै खालको त्यो उयो देखेर आएको छु होइन। अब म लिङ्ग, रङ होइन, त्यो एउटा आर्थिक यो सबै कुराहरूले चाहिँ म सबै मान्छेलाई चाहिँ एउटै उसमा राखेर चाहिँ होइन, यो 10वटा औँला जति बराबर छ मेरो, त्यसरी नै हेर्छु। म कसैलाई पनि त्यो विभेद गरेर यो गर्दिनँ होइन। म त्यस्तै खालको त्यो बुझेर आएको भएर म कसैलाई पनि त्यस्तो गर्न सक्दिनँ। मलाई एकदमै ओपन त्यो हुन्छ नि, म एकदमै फ्रेङ्क एन्ड लाइक त्यो कुराहरू लुकाउने अनि त्यो भित्रभित्र त्यो कैँची मार्ने टाइपको मेरो बानी छैन। जे कुरा हो म this is right, this is wrong भनेर एकदमै बोल्छु कि। अब मलाई मम्मीसँगै रिस हुने, मम्मी यस्तो भनेर भन्छु, म एकछिनमा फेरि सरी भनिहाल्ने टाइपको छु होइन। त्यही भएर म कसैलाई पनि त्यो जाना जान मैले त्यसरी हुन्छ नि, म एउटा मान्छे भएर मान्छेमाथि त्यो अत्याचार गर्ने खालको, बुढाबुढी भनेर हेप्ने खालको, अब जस्तै कसैको छोरा मलाई मन पर्ला, उसको बुवा आमा चाहिँ हे यस्तो भयो नाक खुम्च्याउने टाइपको म व्यवहार गर्नु सक्दिनँ। अनि म सोसियल समाजसँग भिजेर समाजमा बसेर काम गरेर आएको मान्छे हो होइन। एकैचोटि फिल्म खेलेर अनि लाइक म चाहिँ एउटा पर्दा मात्रै देखेको भन्दा पनि मैले समाज बुझेर आएको छु होइन। समाजमा सबै खालको मान्छेहरूसँग यो गर्न, एडजस्ट गर्न सक्ने चाहिँ क्यापासिटी चाहिँ छ ममा।
तपाईँ त गाउँले परिवेशबाट हुर्किएको होइन, गाउँले परिवेशमा लोकगीत धेरै गुन्जिने गाइने होइन, लोक गायिका बन्ने सपना थियो कि थिएन त्यतिखेर?
हजुर, म गाउँले
गीत त राम्रै गाउनुहुन्छ सुनेको छौँ होइन।
होइन, कस्तो भने म गाउँले परिवेश भन्नाले मेरो हजुरबुवाहरूको अहिले पनि सिन्धुपाल्चोकमा, हाम्रो सिन्धुपाल्चोक नै हो, तर त्यहाँ बसेर त्यहाँको त्यो गाउँले परिवेशमा भिज्ने चाहिँ मैले मौका पाइनँ। तर म सानोदेखि नै अलिकति तीक्ष्ण, त्यो मेरो दिमाग चाहिँ अलिकति तिखो हो कि जहाँ गए पनि त्यो टिपिहाल्ने। इभन गाउँमा गएर एक दिन यो गऱ्यो भने धान कोदो रोपिरहेछ बारीहरूमा भने पनि अब हामीलाई त खेतमा त जानु दिनुहुन्न थियो, घरमै बरु घरकै कामहरूमा मम्मीलाई यसो हात बटाउने मात्र हो, तर खेतमा जानु पाउँदैन थियो। लुकी लुकी कहिले काहीँ जाने मौका पायो भने त्यो एकैछिनमा सिकिहाल्ने टाइपको त्यो त्यस्तो थियो कि मेरो चाहिँ। तर त्यो परिवेशले चाहिँ लाइक अब सिन्धुपाल्चोकमै बसेँ होइन, अब ड्याडीको जबले ट्रान्सफर भइराख्दाखेरि सरकारी जागिरी त्यो विभिन्न ठाउँहरूमा गइयो। तैपनि अलि लोकदोहोरी चाहिँ कस्तो भने फेरि लोकदोहोरी त्यो गीत गाउनेतिर भन्नुपर्दा चाहिँ मेरो बाबा राम्रो गीत गाउने, पहिला राजनीतिक उसमा चाहिँ 46 सालतिरको जनआन्दोलनमा चाहिँ अलिकति कम्युनिस्ट यसमा हिँड्नुभएको होइन। अनि ड्याडीले एकदमै राम्रो गीत गाउने, अनि त्यसपछि मम्मीले गीत गाउने, त्यो चाहिँ फ्यामिलीमै त्यो जेनेटिक भएर आउँदो रहेछ क्यारे। म मेरो बहिनी पनि गाउँथ्यो कि, हामी चाहिँ अनि सानो बच्चादेखि नै गाउने। अनि यस्तो सानोतिनो त्यो गाउँघरमा त हामी गइरहन्थ्यौँ नि त चाडपर्वमा, बाहिरबाट बाहिर पढे पनि हामी गाउँमा जान्थ्यौँ। त्यति बेला चाहिँ त्यो मेलाहरू जस्तो टाइपको भयो भने चाहिँ अनि त्यहाँको मेरो गाउँको अङ्कलहरू सिनियरहरू जो हुनुहुन्छ, हामी सानो बच्चा 6-7 वर्षदेखि मेरो बहिनी र म एक साइडमा, अनि गाउँको अब अलिक चल्ता पूर्जा अङ्कलहरू अब दाईहरू चाहिँ एक साइडमा हुँदाखेरि त्यो दोहोरी गीत गाउँदाखेरि चाहिँ हामीले जित्ने क्या, बिहान रातिदेखि बिहानसम्म गीत गाएर चाहिँ त्यो उज्यालो भएको त्यो यो पनि छ। अनि त्यो भन्ने बित्तिकै अहिलेसम्म पनि त्यो पुरानो पुरानो हामीलाई 1-2 क्लास चाहिँ मैले गाउँमा पढेको थिएँ। अनि त्यति बेलाको सरहरू बुढो भइसक्नु भयो, त्यो पनि अब मेरो नाम र मेरो बहिनीको नामले भन्छ ए यिनीहरूले यस्तो गर्थ्यो, अहिले पनि जोस् त्यो तिम्रो चाहिँ बच्चादेखि नै त्यो देखिन्थ्यो लक्षण भनेर भन्नुहुन्छ क्या। अहिले चाहिँ मलाई त्यो आउँदो रहेछ।
तपाईँले कुनै गीत त्यस्तो आफै सिर्जना गर्नुभएको छ कि छैन?
आफै सिर्जना पहिला चाहिँ लेख्थेँ एकदमै धेरै, यो डायरीहरू लेख्ने बानी थियो। अहिले मेरो पढ्ने बानी लेख्ने बानी अलिकति कम भयो कि जस्तो लाग्छ मलाई पनि, अहिले चाहिँ त्यति लेख्दिनँ म। तर हामीले आफै सिर्जना गर्ने भन्दा म्याक्सिमम् गीतहरू, किन हामी कलाकार भएकै म चाहिँ एनजिओ आइएनजिओहरूको त्यो प्रोजेक्टहरूमा चाहिँ हामीलाई हायर गर्नुहुन्थ्यो। अनि त्यसपछि विभिन्न गाउँहरूमा चाहिँ त्यो जनचेतनामूलक त्यो प्रोग्रामहरूमा चाहिँ हामीले जस्तै महिला हिंसा सम्बन्धीको प्रोग्रामहरू छ भने अब हुन्छ श्रीमतीलाई कुट्नु हुँदैन, महिला पुरुष बराबर हो, त्यो टाइपको गानाहरू चाहिँ हामीले चाहिँ लोकगीतलाई त्यो जति पनि वर्डिङहरू महिला हिंसाको रोक्नको लागि के के गर्नुपर्छ त्यो वर्डहरू राखेर होइन चलिरहेको चाहिँ लोकभाषामा हाम्रोतिर त्यो काठे भाका चल्छ होइन, काठे भाका एउटा चलिरहेको भाका लिएर त्यसमा चाहिँ त्यो वर्डहरू ढालेर अनि आफैले गीत लेखेर अनि हामी गएर पर्फर्म गर्थ्यौँ कि, त्यस्तो चाहिँ गर्ने गरेको थियौँ।
एउटा त्यो काठे भाका सुनौँ न त, अब दर्शकहरूलाई पनि सुनौँ है तपाईँको आवाजमा होइन।
ला मैले त्यो त अब लेखेर राखेको कति बिर्सिसक्यो है, it's been 10-12 years भइसक्यो त्यो उतातिर काम गरेको त धेरै लङ टाइम भइसक्यो।
त्यतातिर कुनै भाका हुन्छ नि काठे भाका?
जुन मैले भने नि त्यो चेतनामूलक वर्डहरू चाहिँ मैले हेर्नै पर्छ, मैले अहिले बिर्सेँ, त्यति बेला त आफै फुट्थ्यो काम गर्ने बेलामा है, युज टु थियो, अहिले युज टु छैन। तर मेरो अङ्कलले नै गाउनुभएको एउटा गीत छ, म त्यो गाउँछु। घर त मेरो बारबेसी बजार, पहिलो भेटमै लाग्यो नि नजर, जाइफुलको बासना नबोले नि हाँसिराखन।
दिनमा कतिवटा फ्रेन्ड रिक्वेस्ट आउँदो रहेछ? आउँछ फेसबुकमा, इन्स्टाग्राममा फलोइङ गर्ने होइन?
फेसबुकमा त्यति धेरै छैन, म त्यस्तो धेरै एकदमै इन्स्टामा त्यति धेरै यो छैन, एक्टिभ छैन। फेसबुकमा चाहिँ अलिकति एक्टिभ नै छु, तर अलि मैले चाहिँ नाम तुरुन्त त्यो यो गर्दाखेरि अलिक चिटिङ गरेर राखेको छु कि फेसबुक आइडीमा, त्यो भएर त्यति धेरै चाहिँ आउँदैन।
प्रपोजहरू पनि धेरै आउँछ होला फेसबुकमा होइन? राम्रै हुनुहुन्छ तपाईँ, राम्रै हुनुहुन्छ, मन पर्यो, अब जीवन कटाउने हो, बिहा गरौँ होइन, यस्ता यस्ता प्रपोजहरू।
बिहा गरौँ भनेर अलिअलि आउँछ सिधै, अहिले त जीवन कटाउँ त्यो मुभी हेर्न जाने, त्यो जाने, यस्तो यस्तो I love you भनेर त्यो स्कुल टाइममा जस्तो हुँदैन। अब त अलरेडी मच्योर भइसकेको छ।
वैवाहिक जीवन
अलिअलि कुरा आउँछ, कोहीले चाहिँ अब डाइरेक्ट भन्न सक्नुहुन्न, अब कतिले चाहिँ ओ उसलाई त यस्तो मेन्टेन गरेर राख्नुपर्छ। अब सबैजना त्यो हामी प्रोग्रामतिर गएको यताउता गरेको फोटोहरू मात्र, हाइफाई गरेको फोटोहरू मात्र देख्छ, हामी डेली लाइफमा कति धेरै खट्छौँ त्यो त फेसबुक हेरेर थाहा हुँदैन नि त होइन। तमक झमक एकदम त्यो हाम्रो दुनियाँ नै यस्तै छ होइन, रङ्गिन दुनियाँ भन्छ, त्यो रङ्गिन फोटोहरू हेरेर उहाँहरूले चाहिँ के सोच्नुहुन्छ नि, यो रङ्गिन दुनियाँको मान्छेलाई we can't afford टाइपको उयो गरेर, अनि त्यो मन परे पनि मनभित्रै राख्नु हुँदो रहेछ क्या कतिजनाले चाहिँ पछि साथीहरूको थ्रुबाट थाहा भएको हुन्छ मलाई।
मनको कुरा मनमै रह्यो, भन्नै नपाई पराई भयो होइन, पराई भन्छन् होइन।
पराई खै पराई भइएला पछि चाहिँ, अब अहिले त I'm still single भनिहालेँ नि।
गाउँ खाने कथा थाहा छ?
थाहा छ।
एउटा कथा, दुई तिनवटा कथा खेलौँ न त है गाउँ दिएर है, यो चाहिँ एउटा सेगमेन्ट जस्तो होइन।
ओके।
तपाईँलाई म प्रश्न सोध्छु, तपाईँले उत्तर भन्नुपर्छ है। आङकुडिङ बाङकुडिङ 10 बाहा, आँखा त टुलटुल टाउको त कहाँ आउँछ?
आङकुडिङ बाङकुडिङ
10 बाहा, आँखा त टुलटुल टाउको त कहाँ
यस्तो त के हो, कछुवा। आङकुडिङ बाङकुडिङ यस्तो सुनेकै छैन मैले बच्चादेखि नै।
भनेपछि आउँदो रहेनछ। गाउँ दिनुपर्छ, गाउँ दिएपछि त मैले सबै लिन्छु नि गाउँ फेरि।
गाउँ कहाँ दिनु मैले? तपाईँ बस्ने कहाँ? अनामनगर। अनामनगर।
ल अनामनगरको सेरो फेरो सबै राम्रो राम्रो मेरो होइन, थोर थोरै चाहिँ राम्रो तपाईँको।
के हो?
यसको उत्तर थाहा छ?
थाहा छैन।
मलाई पनि थाहा छैन भन्दा त दर्शकहरूले मार्नुहुन्छ होला, होइन?
भन्नु न, सिकिन्छ नि।
आङखुडिङ बाङखुडिङ दसमा आँखा त ठुल्ठुल टाउको त कहाँ भनेको चाहिँ गङ्गटा हो क्या, यस्तो हुन्छ होइन?
होइन, मैले गङ्गटा सम्झेको तर कहाँ कछुवा भनेको छु कि आङखुडिङ बाङखुडिङ टाउको, मैले साँच्चै त्यो उयो भन्न खोजेको, गङ्गटा भन्न खोजेको, तर कछुवा भयो, सरी।
एउटा घोडा छ होइन, बाटोमा हिँडिरहेको छ, पूर्वतिर फर्केर चरिरहेछ। पूर्वतिर फर्केको घोडाको पुच्छर कतातिर फर्केको हुन्छ?
पूर्वतिर फर्केको
घोडाको पुच्छर कतातिर फर्केको हुन्छ?
पूर्वतिर फर्किन्छ।
मिलेन, मिलेन।
घोडा पूर्व फर्क्यो भने पूर्व पश्चिम उत्तर दक्षिणतिर फर्किन्छ। के हो त अनि?
भएन भएन।
भुइँतिर फर्किन्छ।
अहिले चाहिँ राइट एन्सर आयो। मैले भुइँतिर हुन्छ पुच्छर कतातिर हुन्छ भन्दा भुइँतिर।
हो, त्यो स्कुलमा होइन, सरी, स्कुलमा त्यो गरेको थिएँ, मैले बिर्सेछु कि दिमाग लडाउँदा लडाउँदा बल्ल मिल्यो है।
वल्लो घरको नरे पल्लो घरमा सरे भन्ने थाहा छ?
त्यो आउँछ मलाई आगो लगाएको।
ए, त्यो चाहिँ आउँदो रहेछ।
होइन, हामी स्कुलमा हुँदा कति धेरै खेल्थ्यौँ, अब अहिलेसम्म त अलिक बिर्सिँदो रहेछ कि। त्यो आङखुडिङ बाङखुडिङ नै आउँथ्यो, कस्तो मिस्टेक भइहाल्यो।
कृष्ण बुद्धि भन्नुहुन्थ्यो अघि, त्यही भएर चेक गरेको थोरै।
होइन, यस्तो कुराहरू त्यो कस्तो युज टु भनिहालेँ नि, अहिले चाहिँ कसरी पैसा कमाउने, कसरी मेन्टेन गर्ने, कसरी मिडियामा अब यो गर्ने, त्यो आफ्नो आफ्नो त्यो क्षेत्र हुँदो रहेछ कि। बच्चामा त त्यस्तै उटपट्याङ, अनि त्यसपछि अब जिकेहरूको हुन्छ नि, सामान्य ज्ञानहरू पढ्ने, जहिले पनि अब त्यो स्कुलहरूमा सामान्य ज्ञानहरू त्यो यति धेरै घोक्ने कि जहिले पनि हामीलाई फर्स्टै हुनुपर्ने कि, जहाँ गए जुनसुकै प्रोग्राममा त्यो पार्टिसिपेटेड फर्स्टै हुनुपर्ने, एकदम त्यो दादागिरी जस्तो, दादागिरी नि डाङडुङ्गा हानेर दादागिरी होइन कि, त्यो जेमा पनि अगाडि बढ्नु, जेमा पनि त्यो फर्स्टै हुनुपर्ने कि, त्यस्तो टाइपको थियो। तर अहिले त अब त्यो युज टु भएन नि त, बिर्सिसक्यो कि, त्यही भएन। तैपनि अहिले
धर्मको बारेमा कतिको थाहा छ?
धर्मको बारेमा अलिअलि थाहा छ, सबै मलाई त थाहा नभएको कुरा चाहिँ केही पनि छैन, त्यो कम्प्लिटली थाहा भएको पनि
म एउटा प्रश्न सोध्छु, उत्तर दिनुहोस् है त।
म ट्राई गर्छु।
हिन्दू धर्मको पाँचौँ वेद भनेर कुन ग्रन्थलाई मानिन्छ?
ओ my God, Rigveda, के वेद थियो होला?
ऋग्वेद, सामवेद, अथर्ववेद होइन, यजुर्वेद।
सामवेद, अथर्ववेद, महाभारत।
एब्सोल्युटली राइट, धेरै राम्रो, धेरै राम्रो उत्तर दिनुभयो।
त्यो बरु तपाईँले भनिदिनु, ऋग्वेद सामवेदहरू चाहिँ मैले बिर्सिएको थिएँ कि चारवटा वेद। Thank you.
तपाईँको कला क्षेत्रप्रतिको समर्पित जुन मन छ त्यो सदैव कला क्षेत्रतर्फ रहिरहोस्। आगामी दिनमा राम्रा राम्रा तपाईँका चलचित्रहरू पनि हेर्न पाऊँ, निर्माणदेखि लगेर होइन अभिनयसम्म राम्रा राम्रा चलचित्रहरू हेर्न पाऊँ। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना छ। कार्यक्रममा समय दिनुभएको छ, के क्रिएसनलाई समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much Dipeshji. अनि तपाईँको के क्रिएसनले अझै धेरै प्रगति गर्दै जाओस् होइन, यसै गरी प्रगति गरेको सुन्न पाऊँ आगामी दिनहरूमा पनि। र के क्रिएसन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई शेरबहादुर आउँदैछ, भ्यालेन्टाइन डेमा सायद रिलिज हुन्छ होला। भिडियोहरू पनि गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा Janvi Bohara, you can watch my videos होइन। त्यो छिट्टै नै मुभी मेक गर्ने प्लान गरिरहेको छु। यसरी नै जसरी थिएटरदेखि मुभीसम्म आउँदा तपाईँहरूको माया सद्भावले त तपाईँहरूको प्रेरणाले मलाई यति धेरै मोटिभेट गर्यो, त्यसै गरी मोटिभेट गराइराख्नुहुन्छ भन्ने विश्वास लिएकी छु। धन्यवाद।